यिनी बुदुनी।
होइन है बुढी, कति बेर लाग्यो भने पानी ल्याउन भने सुनेनौ?
रामचन्द्र, के भयो फेरि? तँ कस्तो सम्हालिन नसकेको बाबै? किन नबुझेको?
खै के बुझ्नु के नबुझ्नु फतौरी दिदी, कसरी सम्हालिनु म खै? यही हातले बुदुनीको आमालाई पोलेर आएँ, आज फेरि उनको मृत्यु दर्ता समेत बनाएर आएँ। म उता सेलाएर आएँ अनि घरमा आएर उनैसँग पानी माग्दैछु फतौरी दिदी। म के गरौँ, म किन बाँचिरहेको छु, किन फतौरी दिदी?
नरौ न बाबै, नरौ। तिमी रोएर बुदुनीकी आमा फिर्ता आउँछिन् र? आउने भए म पनि रोइदिन्छु। आउलिन्? सम्हाल आफूले आफूलाई। तिम्रो लागि त परेन, बुदुनीको लागि भए पनि तिमीले हरेस खानु हुँदैन बाबै।
बुदुनी? साँच्चै छोरी बुदुनी कहाँ गयो त? फतौरी दिदी, म बुदुनीलाई खोजेर आउँछु है।
हे दैव, तैँले यस्तो पनि गर्ने हो? त्यसैले त मान्छेले तँलाई निष्ठुरी दैव भन्दा रहेछन्। रामचन्द्रलाई एक्लो बनाएर बुदुनीलाई टुरो बनाएर त खुसी छस् भने तँलाई कसैले पनि मान्ने छैन, तँलाई सबैले धिक्कार्नेछन्।
बुदुनी, कता हिँडेकी? कहाँ जान लागेकी बा त? सन्चो छैन हो? कहाँ जान लागेकी?
काकी, म आमालाई खोज्दै हिँडेकी।
हराएको चिज पो भेटिन्छ त बाबै, आइज बस। बिस्कुट खान्छिस्?
केही नि खान्न काकी, म जान्छु है।
अब घरै जा बा, घरै।
घर? म त आमालाई खोज्दै हिँडेँ कि।
अब आउँदिनन् बा तेरी आमा।
आउँछिन् काकी, आउँछिन्, बोल्छिन् मसँग। मेरी आमाले मलाई काखमा राख्छिन्। छोरी, बाको ख्याल राख भन्छिन्। बालाई धेरै दुःख नदे पनि भन्छिन्। अनि मलाई काखमा राखेर सुताउँछिन् अनि धेरै माया गर्छिन्।
बुदुनी।
सबैले भन्छन् तेरी आमा अब कहिले आउँदिनन् भनेर, तर मेरी आमा सधैँ मसँग हुन्छिन्। रातमा, दिनमा, सपनीमा, विपनीमा सधैँ मसँग हुन्छिन्। काकी, म गएँ है।
बिचरी आमाको वियोगमा पागलै हुन्छ कि क्या हो यो? के छ र जिन्दगी? उसले लेखिदिएको जिन्दगी भाग र भोग भोग्नै परिगयो। कतिसम्म लेखिदिएको छ।
धर्मानन्द बाजे नमस्कार।
ए नमस्कार नमस्कार रामचन्द्र। अनि कता हिँडिस् त?
हेर्नुहोस् न बाजे, बुदुनी घरमा नै छैन, तपाईँकोमा आएको छ कि भनेर आएको।
छैन छैन, कहाँ आउनु? हेर्न, सुशान्त सर गएपछि हाम्रो घरमा त बन्दुकै पड्का जस्तो हो भने आउनै छाडी नि। गाजले दाइकोतिर गयो कि?
म त्यही बाटो भएर आएको, त्यहाँ पनि छैन।
बच्चामै आमाको काख खोसिएपछि त्यस्तै त हो नि बाबै। बच्चाको लागि आमाभन्दा ठुलो को नै हुन्छ र?
उसको आमा मरेपछि त खासै घरमा बास छैन बुदुनीको। न रमाउँछे, न त खेल्छे, न त राम्रोसँग बातै गर्छे।
भाइ पाउँछिन् आमाले, अनि मेरो साथी हुन्छ भनेर सपना सजाएकी बिचरीलाई एकैचोटि दुवै चिज खोसिँदा विरक्त त लाग्छ। बिहे घर छाडेर जानेको यादमा पल त बित्ला, तर पल पल बित्न मुस्किल हुन्छ।
टुहुरीलाई झन् अनाथ कसरी बनाउनु र बाजे, मन नै मान्दैन।
त्यसो भनेर हुँदैन नि रामचन्द्र। हेर, बिहे त तैँले गर्नै पर्छ। तैँले आफ्नो लागि नभए पनि बुदुनीको लागि। यसरी कति दिनसम्म विरक्तेर बस्छस् रामचन्द्र, भन त? एक्लै जिन्दगी त कट्दैन त बाबै। अब तैँले बिहे गरिस् भने उसले आमा पाउँछ, अनि बिस्तारै साथी पनि पाउँछ।
कुरा त ठिकै हो, तर कसलाई खोज्ने, कहाँ माग्ने, को माग्ने, खै के खै के।
पण्डितको बोली चोखो भन्छन्, मेरो कुरालाई मान्न रामचन्द्र।
कुरा त ठिकै हो बाजे तपाईँको, तर यस्तो अवस्थामा खै।
त हुन्छ मात्रै भन्न, म खोजिदिउँला नि। तर अहिले चाहिँ बुदुनी खोज।
खोज्ने ठाउँहरू खोजिसके, कहीँ छैन।
मलाई जहाँसम्म लाग्छ नि रामचन्द्र, त्यो खोला छेउतिरै हुनुपर्छ। हेर, ऊ आमा भनेर विरक्ति एकछिन, त्यसलाई आमाको सक परेको छ, त्यो पक्कै त्यतै हुनुपर्छ। हिँड जाउँ, आइज।
आमा, तिमीलाई कति पोल्यो है? आगो निमाउनुहोस् भनेर मैले बालाई कति भने।
छोरी
आमा
हेर त, मलाई केही भएको छैन, म जस्ताको तस्तै छु, छैन मलाई पोलेको।
हिँड न त घरमा, म पनि एक्लै भएको छु। बा पनि रोइरहेछन् तिमीलाई पोल्यो भनेर।
म जान मिल्दैन छोरी, जिद्दी नगर न, मेरी छोरी ज्ञानी छे। हस्
मलाई निन्द्रै लाग्दैन। मेरो साथी थियो नि सुशान्त, ऊ पनि सहर गयो उसको आमा बा भएको ठाउँमा। म एक्लै भएको छु, त्यही भएर म पनि मेरो आमा भएको ठाउँमा आएको।
ठिक छ त।
उताबाट के उताबाट घुमेर यता
छोरी छोरी छोरी।
आमा खोइ त बा, आमा खोइ त?
आमा
देखिस् रामचन्द्र, मैले भनेको कुरा सत्य भएको भएन? तैँले अब यही छोरीको लागि भए पनि बिहे गर्नै पर्छ। ल जाउँ अब घर जाउँ।
ल हिँड छोरी, घर जाउँ।
आमालाई नि लाने हो घर है बा?
के हेरेको त्यसरी? चिनेन कि हो क्या हो मलाई? बकुली हो म, बकुलु।
अब बिस्तारै बिर्सिने दिन आउँदैछ नि त, त्यही भएर पेटभरि हेरेको।
किन आत्तिएको भने यो बेला बेलामा आइहाल्छ नि तिमी।
किन बेला बेलामा नि, दिनदिन आइहाल्छु नि म।
देख्यौ भाइ मेरो पो त हो।
होइन, किन आउने हो र दिनदिनै? चाडपर्वमा अनि बोलाए मात्रै आउने हो। अब उता भित्रिएपछि त माइत आए जस्तो बेला बेलामा मात्रै मुन्टिने।
होइन, यसैलाई छोरी दिन्छ भने ग्यारेन्टी छ र? छोरो पाउने कहिले कहिले, भोटो छुने अहिले भन्छ, यही हो।
एकपटक फुलूसँग बिहे त होस्, तिम्रो मुखै हेर्दिन भाउजू। मलाई थाहा छैन र तिमीले कति हेप्छौ भनेर। दाइ पनि तिम्रै फरिया मुनि त हो नि।
होइन बकुले, के सोचिरहेको, जाने होइन जाउँ।
त्यही त, साइदको टिका लाएर जाउँ भनेको घोप्ट्याइदिइहाल्नु भयो।
कहाँ यो टिका यहाँ लाउने भन्ने कुरा? टिका लाउनु त उतै जाने हो। जाम जाम।
त्यही त है। ल ल जाऊ।
ल तिम्रो देवर भाउ जाँदै गर, तिनजना एकचोटि निस्किनु हुँदैन, सायद पर्दैन कि। तिम्रो जाँदै गर, म बिदा लाउनु आउँछु है। ल
खोइ त बुढा, यतिखेरसम्म आइपुगेन नि त, के कुरा गलत हो?
त्यो पनि हो, नत्र यति बेलासम्म आइपुग्नु पर्ने होइन। खै अब यी खतौरीका कुरा के विश्वास गर्नु, कति विश्वास गर्नु?
कस्तो विश्वास नगर्नु हो गाजलले दाइ, आउँछ नि त, विश्वास गर न।
मलाई पनि साह्रै आउलान् जस्तो लागेन है खतौरी।
आए त।
नमस्ते हजुर, नमस्ते। इमान र जमानमा दाग लाउने हाम्रो पनि बानी छैन हजुर, अलिकति ढिला भएकोमा माफ हजुर।
चिप्लो बाटो रातो माटो लड्दै पर्दै अघि बढ्दाखेरि अलिकति ढिलो भइएछ हजुर।
केही छैन, केही छैन, तपाईँहरू आउनुभयो भइहाल्यो नि हजुर। बुढी जाउ त चिया बनाएर लिएर आऊ।
हस्।
चिया त फुलुले ल्याउने होला नि। अनि खै त फुलु?
यतिका वस्तु भाउ छन् हजुर, अब त्यही छोरीको भर त छ, घाँस काट्न गएकी छिन्, अब आइपुग्ने बेला भयो।
अब कुरो आयो सम्पत्तिको। हामीलाई तपाईँहरूको सम्पत्ति फुटेको कौडी पनि चाहिँदैन। बिहे त न लेना न देनाको तरिकाले गरिन्छ मन्दिरमा हजुर।
हामीले पनि बिहे गर्दाखेरि गाउँमा सानो तिनो भए पनि यसो दाइजो पर्म लगाएको थियो नि त, त्यो त फर्काउने मौका दिनु पर्यो नि, होइन त?
पर्दैन पर्दैन, अर्काको सम्पत्तिमा लोभ गर्न हामीलाई त घर ज्वाइँ भित्र्याउन हतार छ।
हाम्रो पनि त छोरी छ भनेर गाउँभरि पैँचो लगाएको छ नि त बुढो, त्यो पनि बिर्सिने।
त्यही त, हाम्रो पनि त्यस्तै त हो नि।
त मैले भनिसकेँ त, अर्काको सम्पत्तिमा लोभ किन गर्ने? जाऊ बुढी, चिया बनाएर ल्याऊ। मिल्यो भने त म आज नै भित्र्याउँथेँ, अहिले नै भित्र्याउँथेँ बकुल्ले ज्वाइँ साहबलाई।
म त खुसी नै छु, रेडी पनि छु, जाउँ न त भित्र।
कस्तो कुरो नबुझेको, तिमीलाई सित्तैमा दिन आएको हो र? हाम्रो आमा छोराको कुरो हजुर, घर सल्लाह हजुर।
ल तपाईँहरूको घर सल्लाह घरमै गएर गर्नुहोस्। पर्ख बुढी, पहिला कुरा फिनाल हुन देऊ, अनि मात्र मुख मिठाई गर्ने हो।
अब त कुरो मिलिहाल्यो नि हजुर। बिहे चाहिँ मन्दिरमै हुन्छ, न लेना न देना, बराबर।
हो मिल्यो है त अब हाम्रो कुरो।
मिल्यो हजुर मिल्यो, जुङ्गा चल्यो कुरा मिल्यो। बिहे चाहिँ मन्दिरमै गरौँ है, यही शुक्रबार।
पर्सि नै, अनि कोही कसैलाई नबोलाउने।
अनि हाम्रोपट्टिबाट दुई चारजना, उहाँपट्टिबाट दुई चारजना, त्यति भएर नि त भइगयो नि, होइन त हजुर?
बिल्कुल बिल्कुल। ल बुढी चिया देऊ। ल अब हाम्री छोरी फुलु र बकुल्ले ज्वाइँ साहबको बिहे पर्सि शुक्रबार पक्का।
धर्मानन्द बाजे, मेरो त सपना विपना हाँसी खुसी सबै सकियो। बुदुनी आमा सकियो झैँ। जब बुदुनीको आमा छोडेर गइन्, देखिहाल्नु भएको छ बुदुनी र मेरो जिन्दगीमा तनावै तनाव मात्रै छोडेर गइन्।
आफ्नो प्रिय चिज हराउँदा, खुसिँदा, चुडिँदा नरमाइलो त लागिहाल्छ नि रामचन्द्र, पीडा त भइहाल्छ नि। त्यही कुरामा अल्झिएर बल्झिएर आफ्नो र बुदुनीको भविष्य किन अन्धकार बनाउँछस् बाबै? मलाई नै हेर्न, जिन्दगी त आफूले आफ्नो कस्तो बनाउने हो भन्ने कुरा त आफैमा भर पर्ने कुरा हो, आफूले नै सोच्ने हो।
यहाँभन्दा कस्तो बनाउने हो र जिन्दगी बाजे? देखिहाल्नु भयो नि बाजे, जब बुदुनीको आमा यो दुनियाँ छोडेर गइन्, मेरो परिवार, मेरो घर सबै मेरो कहाँ रह्यो र बाजे? सबै लिएर गइन्। हेर्नुहोस् न बाजे, पहिला मेरो घर कस्तो थियो, अहिले कस्तो भएको छ। यो घरमा बुदुनीको आमाको याद सँगाल्दै मेरो र बुदुनीको जिन्दगी धरापमा पारेर बस्न सक्दिनँ धर्मानन्द बाजे। त्यसैले बुदुनीको आमाको याद र यो घरलाई यो पहिरोसँगै पहिराउँदै यो घर छोडेर जाँदैछु धर्मानन्द बाजे। नयाँ जिन्दगीको सुरुवात गर्न जाँदैछु बाजे, मेरो र मेरो छोरीको लागि। के मैले गलत गरेर बाजे?
के गलत के सही यो छुट्याउने त रामचन्द्र न म स्वर्गको भगवान हुँ न त यो धरतीको न्यायाधीश। रह्यो यो तेरो आँगन पहिरेको कुरा, तेरो त आँगन मात्रै पहिरियो, मेरो त पुरै घर ढल्यो नि।
त्यही कारण त म अहिले पुरानै घरमा सरेको छु। तैँले पनि जे निर्णय गरिस् नि सोचेरै गरिस् होला। तेरो निर्णयमा मेरो साथ छ, तर निर्णय चाहिँ के हो?
बुदुनीको आमाको याद सधैँ सम्झेर बस्न सकिनँ बाजे।
कहाँ जान्छस् त? कहाँ जान्छस्?
त्यहीँ जान्छु बाजे, जहाँ छोरीको भविष्य भावीले होइन मैले कोर्नेछु। म पनि त्यहीँ जान्छु बाजे, जहाँ मेरो बाल्यकाल बित्यो अनि यो अवस्था सुरु भयो। मेरो घर म जन्मेको ठाउँ, जहाँ लथालिङ्ग खम्बाहरू छन्, पहिरिन लागेका भित्ताहरू छन्, जसलाई मेरो साथ सहयोग चाहिएको छ।
बुझे रामचन्द्र, बुझे। जान त जा, आफ्नो छोरीको भविष्य सफल बनाइदिए। अब गाउँ मात्रै कहाँ हो र, मेरो भयो, गाजरे कान्छाको यो 12 गतेको बाढी पहिरोले सबैको उठीबास लाग्यो नि। जा बाबै जा।
ल
ठुलोबा, तपाईँ पनि जाउँ न हामीसँग।
म जान हुँदैन क्या छोरी, अब नजिकै छ क्यारे, म फेरि भेट्न आइहाल्छु। ल ल ल, म चढाउँछु।
ल बाजे, यसो अराइदिनु त। छोरी छोरी, ल आऊ,
ल राम्रोसँग जा है।
ल ल बाजे ल।
ओहो धर्मनन्द बाजे नमस्कार।
नमस्कार नमस्कार। कता हिँडिस् त?
तपाईँकोमा गएर आएको हुनुहुँदो रहेछ, मेरोमा किन नआउनु भएको?
तेरै घरमा जान भनेर निस्केको नि, तर के गर्नु, बाटोमा रामचन्द्र भेट भयो, बुदुनीलाई खोज्दै रहेछ, अनि त्यतै भुले नि म।
बुदुनी खोज्दै किन र बाजे?
बिचारी बुदुनी, आमा नभएकी टुरी, हेर्न आमाको आसमा घाटमा जाँदी रहेछ, आज पनि घाटमै भेटी। अँ साँच्ची गाजाले, तेरी छोरी फुलुको बिहेको कुरा के भयो? अब पक्का पक्की नगरेको भए यसो गर्न सकिन्छ,
कसो भन्नु?
फुलु रामचन्द्रलाई दिउँ, त्यसो गर्न पाए भने तैँले पनि घर ज्वाइँ पाउँछस्, बुदुनीले पनि आमा पाउँछ। के छ विचार?
विचार होइन बाजे, बिहे आठै राम्रो हुन्थ्यो नि, तर मेरी छोरीको बिहे हुने पक्का भइसक्यो। अब आउने शुक्रबार त बकुलेले जन्ती लिएर आउँछ। तपाईँकै हातबाट टिकाटाला गरौँ भन्ने थियो, तपाईँ आउनु भएन, कुरेर नि बस्यौँ, अनि केही नलागेर टिकाटाला गरेर पठाइदिउँ।
भइहाल्यो त, म आउन सकिनँ त के भयो र, बिहे त बेहुलो बिना पो रोकिन्छ त।
त्यो त हो।
अनि गाजले खुसी छ त फुलमाया?
मेरी छोरी हो मेरी, खुसी नहुने भन्ने नि हुन्छ त बाजे।
बैंसले उन्मुक्त भएकी तेरी छोरी खुसी त भइहाल्छ नि। होइन है फुलु, तैँले मेरो तल्लो मुटुलाई ढुकलुक्क ढुकलुक्क पारेर राम्रो चाहिँ गरिनस्।
होइन ए बाजे, मेरी छोरीको बिहे हुँदैछ, मैले घर ज्वाइँ पाएको छु, अनि तपाईँ चाहिँ खुसी हुनुहुन्न हो?
हो होइन, के भन्छ यो गाजले पनि, तेरी छोरी मेरी छोरी नभए पनि छोरी जस्तै हो नि, होइन र? म खुसी छु, एकदमै खुसी छु। जा बिहेको तयारीमा लाग, अब बेहुलीको बाउ हुने भइसकेपछि यसरी डुलेको सुहाउँदैन, जा।
हस् त बाजे, भोलिदेखि मेरोमा आउने, मेरोमा खाने, मेरोमा बस्ने गर्नुपर्छ है बाजे। बाजे नआए त बिहे नै हुँदैन नि फेरि।
अब तैँ कहाँ आएर तैँ कहाँ बसेर तैँ कहाँ सुत्नु त कहाँ भ्याउनु होइन।
हजुर
बिहान आउँला, दिनभरि यसो देख्दै गएर बेलुका म घरैमा फर्क्यौँला नि।
हस् त बाजे, हस् हस् ल हस् हस् बाजे।
ल ल जा जा जा।
म एक्ली मान्छे कहाँ कहाँ पुगौँ, के के गरौँ, यो लमी हुने काम जस्तो गाह्रो काम त के होइन रहेछ बाबै। ल भोलिको बिहे घर अत्तो पत्तो केही छैन त, कता मुन्टे छन्? ए बजार गयो होला नि किनमेल गर्न, भोलिको बिहे छ। अब म पनि फर्केँ, बरु फुलमायाको घरतिर लाग्छु।
फतौर दिदी, ए फतौर दिदी, ढोका खोल्देऊ न भने।
बकुलले त भित्र पो छस्?
त्यही त भने नि, म भित्रै छु क्या।
अनि बाबै खै त तेरा दाजु भाउजू?
कता हुनु नि, बजार गएका छन् भाउजूलाई धागो चुरा लिन।
ए अनि त चाहिँ किन नगएको त?
म त आँगन काटेर जानु हुन्न रे नि त, त्यही भएर नगएको।
ए हो त बाबै,
ढोका खोल्देऊ न फतौरी दिदी, कस्तो पिसाबले च्याप्या छ क्या।
यसरी थुनेर नि जान्छन् त, म नआएको भए के गर्थिस्?
त्यही त भने फतौरी दिदी, मनमा हरि नै नभएका मेरा दाजु भाउजू फुलोलाई भेट्न जान्छ भनेर रे।
रोकेर रोकिन्छ र कोही, छेकेर छेकिन्छ र? हुँदैन भनेपछि त तँ पनि त जाँदैन थिइस् होला नि।
त्यही त फतौरी दिदी।
आज एक दिन त हो नि बकुलले, भोलिदेखि त तिमीहरू दुईजना सँगै हुन्छौ जीवनभरिको लागि। कसैले रोकेर रोकिन्न, छेकेर छेकिन्न बाबै।
बुवा चिया लिनु।
ए बुहारी नानी यहाँ सुन त, तिमीलाई राम्रो सेल पकाउन आउँछ अरे, तपाईँले पनि तिमीले पनि भरे सेल पकाउनु पर्छ है। ल ल आमा
हजुरको त किस्मतै हो क्या।
त्यही भन्नु पर्छ है।
ओहो गाजले दाइ नमस्कार।
नमस्कार गुरुभाइ, नमस्कार है धर्म बाजे। बस्नु भन्नु।
अनि गाँजाले रमझम त रमाइलो छ नि होइन,
हजुर हजुर रमाइलो छ हजुर।
तर जग्गा सग्गा त देख्दिनँ त म बिहे घरमा।
यसो धर्म बाजे, अब मन्दिरमा गर्ने बिहेमा किन यहाँ झन्झट गर्नु भनेर।
मन्दिरमै गरे पनि बिहे घर त बिहे घर जस्तो देखिन परेन र गाजल दाइ।
त्यही त, अब जग्गा सग्गा गाडेर तोरण सोरण टाँगे भने त्यसरी पो बिहे हुन्छ त।
अब छोरी पठाउने होइन क्यारे। हेर्नुहोस् धर्मानन्द बाजे, अब ज्वाइँलाई यहाँ भित्र्याउने हो, किन यो गरिरहनु, त्यही भएर पार्दैन के।
बाजे नमस्कार।
नमस्कार नमस्कार।
चिया लिनु।
कहाँ चले?
हजुर
एउटा कुरा, तेरो छोरी फुललाई त देख्दिनँ त। अब बिहेको कुरा छिनेदेखि मैले त त्यसको नाकमुखै देखाएको छैन। ल कता गई?
हामीले नै रोकेको बाजे। अब बिहेको कुरा छिनेपछि केटा र केटी एकले अर्कोमा भेट गर्नुहुन्न भनेर नि।
यो चाहिँ एकदमै राम्रो काम गरिस् ल। ओहो, यस्तो पुरानो रीतिथिति त जोगाइराख्नुपर्छ ल। म चाहिँ खुसी भएँ।
भोलि कति बेला आउँछन् जन्ती? हामी पनि जन्ती बनेर आउनुपर्ने होला होइन बाजी?
होइन नि, हामी त अब माइती पक्षको भइहाल्यौँ नि। त्यहाँ माथि घरमा हुने बिहे भए पो जन्ती कुर्ने पर्सिने गर्ने। अब मन्दिरमा हो क्यारे, अब मन्दिरलाई नै बेहुलीको घर सम्झे भइहाल्यो नि, होइन त गाँजाले?
हो बाजे, अब हाम्रो त पुरेत नै तपाईँ, भोलिको सबै काम तपाईँले नै गर्नुपर्छ है बाजे।
कहाँ म गर्छु र, मन्दिरमा त पुजारीले गरिहाल्छ नि सबै कर्मकाण्ड, चिन्ता नलिन।
आशीर्वाद त दिनु पर्यो नि त बाजे फुलूलाई।
दिइहाल्छु नि,
हजुरले जे आशीर्वाद दियो त्यही लाग्छ भन्छन्।
आशिष त दिइहाल्छु नि। अँ गाजले, भोलिको लागि अनि सबै सरसामान जोरजाम त भयो होला नि।
भयो बाजे, समयसम्म त गरेकै छु, बिर्स्यो भने नि के नै फरक पर्छ र।
पाहुना पाछा आउलान्, ओढ्ने ओछ्याउने पुग्ला नपुग्ला, ठाउँ कस्तो छ, यसो एक दुईजनालाई हाम्रो घरतिर पनि पठाउँदा हुन्छ है गाजल दाई।
अब ओढ्ने ओछ्याउने पुगेन भने मकहाँबाट पनि ल्याउँदा हुन्छ।
हजुर हुन्छ बाजे, भरे भरे ल्याउँला।
ल ल ल,
रामचन्द्र बाबु, बुदुनी खै त कन्या चाहिने आज?
खै कता गई आउले नि। अँ भाउजू, कन्या त आजसम्म फुलो पनि कन्या नै त हुन् नि, कन्याले गर्दा नि त भइगयो नि।
कहाँ फुलु कन्या हुनु? मेरो मतलब अब फुलुले गरेर कहाँ हुन्छ भोलिको बिहे? भाउजूले जगतको काम गर्नलाई भन्नुभयो होला होइन?
हो बाजे हो, गणेश बाट्नलाई खोजेको।
त्यो त बुदुनीले गर्दा एकदम राम्रो नि।
ओ आए त बुदुनी।
बुदुनी आइज त बा, यहाँ गणेश बाट्नु पर्यो।
किन बाट्न पर्यो गणेश, किन हाल्नु पर्यो जग्गे? मलाई त यो बिहे फिटिक्कै मन परेको छैन फतौरी दिदी, बेकारमा केटाकेटी खेले जस्तो ख्याल ख्यालको बिहे।
केटाकेटी राजी के गर्छस् पारी, उनीहरू खुसी छन्, झन् तिमीहरूलाई सजिलै भयो त।
त्यही त भने नि फतेउरी दिदी, भोलिको बिहे छ, हाम्रो दिदी भिनाजु के भए हुन् खै?
त्यही त कली, यिनको देवर बकुल्लेलाई चाहिँ कहिले भोलि होला जस्तो भइरहेछ।
भइहाल्छ नि, यिनका दाजुभाइलाई त अहिले जान मिल्ने भएदेखि अहिले जान्थे होला। ढोका त खुल्लै छ त, कसले खोलिदिएछ?
मैले खोलिदिएको नि, बिचरा पिसाबले च्याप्यो भन्दै थियो बकुल्ले।
दिदी खै त भिनाजु र बकुले?
पिसाब फेर्न गएको छ बाबै।
अँ हुन्छ, च्याप्छ पिसाबले, कहाँ पुगिसक्यो अब?
दिदी बिहाको कुरा सुनेपछि त आँगनको डिल काटेर जानुहुन्न भन्छन् होइन र?
हुँदैन नि, हामीलाई त दिँदैन थिए, अब यहाँ त थुनेर राख्दा पनि हुँदैन।
दिदी तिमी नै भन्छौ यस्तो पनि बिहा हुन्छ भनेर, खै के के हो के के हो तिमीहरूको कुरा त बुझेर बुझि नसक्नु।
तै भन त, हामी केटा पक्षका मान्छे, दाइजोमा यसो अलिअलि केही त चाहिन्छ नि।
केही न केही त देलान् नि बाबै सम्झिने भेटमा, केही नदे पनि चित्त त बुझाउनै पर्यो क्यारे। त्यसैले मन बुझाउ कमली मन बुझाउ, झ्याउ पन्छियो भनेर।
के को झ्याउ पन्सिनु फतौरी दिदी, झन् पो झमेला हुने भयो। जिल्लै फरक भए पो झ्याउ पन्सिनु। एउटा खोल्सो पारी ससुरालीमा भात पाक्न ढिलो भयो भनेदेखि भात खान यहीँ आइपुग्ने होलान्, पाक्या भात। भनेकी थिए भन्नु होला फतौरी दिदी, घर चाहिँ भन्नु मात्रै हो, पछि बास ढुक्कै यहीँ हुने होला जोइपोइकै।
त्यसो त नहोला है। ल अब म पनि गएँ फुलमायाको घरतिर, उताको माल पनि बुझ्नै पर्यो। अब भोलि मन्दिरतिरै भेटौँला।
कम्ती कि छ यो फतौरी, उचाल्ने पनि यही हो, पछार्ने पनि यही हो। अनि यो बकुलले कहाँ मरेछ?
आउने बाटो त यही हो, ठाउँ पनि यही हो, भित्रसम्म आउँदैन बा।
होइन बकुलले, के हो आज पनि माछीलाई कुरेर बस्या त होला नि? अब यसरी कुर्नै पर्दैन नि बाबु, मछली त अब तेरै ढडियामा थियो नि। हेर, बिहेको कुरा छिनेपछि केटाकेटी एकअर्कालाई भेट्न हुन्न भन्छन्। के गर्छस् त बाबै, अब तँ यहाँ भागेर आए चाहिँ फुलमाया भागेर यहाँ आउँदिन कि अरे त? आउने भए त म कहाँ पनि आउँछु भने।
के भन्नुभएको धर्मानन्द बाजे, मैले त फिटिकै बुझिनँ नि।
फुलमायालाई पनि घरबाट निस्किन दिएको छैनन् क्या, हुँदैन भनेर।
साँच्चै हो धर्मानन्द बाजे?
हो त, हुँदैन त।
हुँदैन?
होइन त यसरी किन आत्तिएको हँ? आजको रात त हो, भोलिदेखि त फुलु सधैँको लागि तेरै त हो नि।
त्यही त भने धर्मानन्द बाजे, मलाई त आजको रात लामो नभए नि हुने थियो, छोटो भए नि हुने थियो धर्मानन्द बाजे।
ए त्यस्तो पो भएको छ तँलाई? तर के गर्नु बाबै, मलाई चाहिँ आजको रात लामो होस्, रातै भइरहोस्, उज्यालै नहोस्, त्यस्तो पो भइरहेछ मलाई चाहिँ।
हँ, किन धर्मानन्द बाजे, किन त्यस्तो भएको तपाईँलाई?
खुसीले नि, तेरो बिहे हो नि खुसीले। ल भन त आफै, तेरो र फुलुको बिहे हुनलाई मैले कति दुःख गरेको छु, ल आफै भन त हो कि होइन? त्यो भएर नि बकुलले तेरो र फुलुको जिन्दगीमा सधैँ खुसियाली छाओस्। सुन बकुलले, एउटा कुरा, भोलि तेरो बिहे भइसकेर गाजलेको घरमा तँ भित्रिसकेपछि फुललाई मेरो आशीर्वाद दिन पठाउनु नि मेरो घरमा।
हुन्छ, हामी दुवैजना आउँछौँ नि।
हुँदैन हुँदैन, तँ भित्रिसकेपछि तँ बाहिर निस्किन हुँदैन,
ए हो र?
फुलुलाई मात्र पठाउनु। तँलाई त मैले यही आशीर्वाद दिइहालेँ नि, कति चाहियो आशीर्वाद?
हस्,
ल तँ अब घर जा, अब भोलिको बेहुलो, अब भोलिको लागि तयारी त गर्नु पर्यो नि। ल जा जा जा,
हुन्छ हुन्छ धर्मानन्द बाजे, म अहिले जान्छु पनि। ल।
ल जा जा जा। तँभन्दा बढी खुसी त म छु बकुलले, म। तँ घरमै बसिदिएर मेरो ठुलो उद्धार गरिदिस्। अब फुलु यही गाउँमा त हुन्छ। मलाई मात्र कहाँ हो त, फुलुलाई पनि त मेरो आवश्यकता छ नि। के हेर्छस् मोरी? मलाई लथालिङ्ग पारेर, मेरो तल्लो मुटुलाई ढुक्लुक्क ढुक्लुक्क पारेर।
म तपाईँबाट टाढा हुन नपरोस् भनेर त यो बिहे गर्दैछु बाजे। ए मेरो तल्लो मुटु,
मेरो बिहे भएर के भयो त? मेरो शरीरमा त तिम्रै त हक छ। कस्तो कुरा नबुझेको?
बुझेर के गर्नु, भरे बकुल्लेको भइहाल्छेस्। ए बकुल्ले, खप्परमा त लेखेरै ल्याएर रहेछस् नि। फुलमाया, के त भरे म कहाँ आउन सक्छेस्?
जसरी नै आउँछु, ढोका चाहिँ खुल्लै राख है मेरो तल्लो मुटु।
बाजे ऊ जन्ती आए। होइन झस्कनु भयो त, के सोध्नु भएको थियो र बाजे?
के सोच्नु र, फुल के होइन। आए आए जन्ती।
ए धर्मबाजे बाजे उठ्नुहोस् न, आउनुहोस्, जन्ती आए, पर्खिनु पर्यो।
बुदुनी, ए बुदुनी, यहाँ आइज नि, यहाँ बेहुलाको जुत्ता लुकाउनु पर्यो क्या। हाम्रोमा त जुत्ता लुकाउने चलन छैन है हजुर।
तपाईँ त केटा पक्ष, जुत्ता लुकाउने केटी पक्ष हो नि।
आइज बुदुनी आइज।
घुम्नु पनि त हुन्थ्यो बुढी, 10-20 रुपियाँ दिँदा रमाइलो गरौँला, के भयो?
सस्तो छ नि पैसा, हुँदैन पर्दैन।
बुदुनी, लाउ लाउ जुत्ता लुकाउ।
ल अब स्वयम्वर गर्नु पर्यो। बेहुलाले बेहुलीलाई, बेहुलीले बेहुलालाई माला लगाइदिने। ल बेहुलाले बेहुलीलाई औँठी लगाइदिने।
बकुल्ले लगाइदिने नि त लगाइदिए फुललाई औँठी।
दाइ औँठी दिनु न।
बुढी खै त औँठी?
औँठी? के का औँठी? हामीले त हाम्रो बाबुलाई उतै भित्र्याउने भएपछि उतैबाट बनाएर ल्याउने होला भनेर बनाइयो नि त औँठी।
हेत्तेरिका कमली, हिजो त सबै ठिक छ भने होइन र,
हो त, तर यहाँ त अर्कै किसिमको कुरा पो भयो त। लेनदेन नगर्ने भनेको होइन र? हामीले त पोते मात्रै लिएर आएछौँ, तिलहरी त यतैबाट हालिदिने होला भनेर।
तिलहरी त ल्याएका छौँ हजुर हामीले, तर छोरीको लागि होइन, सम्धिनी ढोकको लागि ल्याएका थियौँ। अब त्यही तिलहरीले काम चलाउँ त।
भइहाल्छ नि हजुर, भइहाल्छ नि।
ल
ल छोरी।
ल अब औँठी लगाइदिनुहोस्, औँठी।
हामीले औँठी त ल्याइन गुरु, पोते ल्याएछ, यसले काम चलाउँदा होइन र?
यस्तो पनि हुन्छ? धर्मानन्दको गाउँमा बिहेमा एउटा औँठी पनि नलाइदिने? ल बकुले, ल यो औँठी लगाइदिए फुलुले। ल
बाजी, यो के गर्नुभएको?
छर्दे गाजले छर्दे, तेरो इज्जत मेरो इज्जत होइन र? अनि बकुलेको इज्जत पनि त मेरै इज्जत हो। ल हो कि होइन? ल लगाइदे, फुलुले लगाइदे।
ल स्वयंवर सकियो, अब कन्यादान गरौँ।
हुन्छ हुन्छ।
के को हुन्छ नि, पहिला लेनदेनको कुरा क्लियर गरौँ, त्यस पछाडि बिहे हुन्छ, नत्र हुँदैन यो बिहे।
बिहे त भइसक्यो नि बुढी। ल भाइ पोते लगाइदिए भयो बुहारीलाई।
कसरी भयो यो बिहे? सिन्दुर हालेको छ, कन्यादान गरेको छ,
छैन बुढी, छैन बुढी,
अनि कसरी भयो त बिहे? तपाईँ मेरो पक्ष कि उनीहरूको पक्ष?
म त तिम्रै पछि हो नि बुढी। तर
के को तर न सर, तपाईँ चुप्प लागेर बस्नु, अब जे गर्छु म गर्छु।
ए दिदी छोड्दैन यो कुरा, यो कुरा त पछि गर्दा नि भइहाल्छ नि।
के को पछि, कहिलेको पछि, जे हुन्छ अहिले हुन्छ, पछि त कुरो पनि हराउँछ, सुरो पनि हराउँछ। धर्मानन्द बाजे तपाईँ एकछिन आउनु र, गाजलले सम्झी तपाईँ एकछिन आउनुहोस् त। धर्मानन्द बाजे, तपाईँ त यो गाउँमा सबैले मानेको मान्छे, तपाईँ आफै भन्नुहोस् त, यो आजको बिहेमा न्याय भएको छ त?
न्याय त भएको त छ त, के अन्याय भएको छ त? ल भन त कमली।
त्यही त, अहिले आएर स्वयंवर भइसकेपछि सम्झिनेज्यूले पनि के भनिबक्सी आयो कुन्नि?
बुझ्नु भएको छ त मैले के भन्न खोजेको? हेर्नु धर्मानन्द बाजे, गाजले सम्झी तपाईँ पनि सुन्नुहोस्। मैले यही बकुल्लेलाई छोरो मानेर बाँझी बसे, आजसम्म छोराछोरी पाइन, अनि यो बुढेसकालको सहारालाई म त्यत्तिकै अनुहाइदिउँ त? यसो चाहियो नि केही त।
हेर कमली, मैले तिम्रो कुरा बुझेँ। अब यसो गरौँ न, 20,000 हाम्रो तर्फबाट क्यास हुन्छ,
20,000? 20,000ले त हुँदैन, 50,000 ल्याउनुहोस् अनि मेरो छोरो बकुल्ले लानुहोस्।
इस दिन्छु 50,000, बरु मेरी छोरी बुढी कन्या बसोस्, 50,000 त दिन्न। जे गर्छौ गर, जाऊ। बुढी, यो बिहे क्यान्सल, ठुलो लिएर हिँड गर, बिहे हुँदैन।
होइन गाजले, के भयो? किन बे क्यान्सल?
काजल दाइ आवेशमा नआउनु न, हामी छौँ त।
को आयो आवेश? यस्तो कुरा नगर्नुहोस् सम्धिज्यू। हाम्रो घरमा त पोथी बास्यो भने परक्क निमुठेर धुरी कटाइन्छ, तपाईँ किन चुप?
हाम्रो घरमा त सम्झिज्यू पोथी बाँच्ने भएको हुनाले घर ज्वाइँ पठाइन्छ, त्यसैले चुप, बुझ्नुभयो न?
म मिलाउँछु।
मेरो तर्फबाट त यो बिहे 1 क्यान्सल, 2 क्यान्सल, 3 क्यान्सल। कुरा बुझ्नुभयो?
चुप लाग गाजले, तिमीहरू धेरै बोल्यौ, अब म मात्र बोल्छु। सुन मेरो कुरा। यो बिहे भइसक्यो,
भयो।
स्वयंवर पनि भइसक्यो।
भइसक्यो।
अनि रोकियो चाहिँ केमा? लेनदेनमा हो कमल?
हो बाजे।
अब तिमीलाई चाहियो 50,000, हाम्रो तर्फबाट भयो 20,000। ल यसो गरौँ, 25,000मा कुरा मिलाउँ, कुरा टुङ्गाइदिउँ।
ए 25,000? 25,000 के मैले चोरेर ल्याएको छ र? दिन्न, एक कौडी पनि दिन्न। ल जा, किन दिने म?
ए गाजाले कुरा बुझ्न पहिला, यहाँ आइज त, कुरा बुझ। गाजाले 5,000 थपिँदा के भयो त?
हुँदैन हुँदैन, को घट्छ?
हेर फुलु, यिनीहरू लेनदेनमा लागि हामी भागौँ।
पोख न, धर्मानन्द बाजेले के भन्छन्?
मैले त के भन्नु, तेरो कुरा हो नि।
म त 10,000 मात्रै दिन्छु, अरू छैन मसँग।
ठिकै छ नि त, त 10,000 दे, म 15,000 हालिदिउँला। बिहे त रोक्न भएन नि।
त्यो त हो, काहीँ नबिकेको हाम्रो बकुलले यहाँ बिकेको छ। अब के गर्ने त बुढो?
अब धर्मानन्द बाजेले जे भन्छन् त्यही मान, त्यही राम्रो हुन्छ।
हुन्छ नि त, धर्मानन्द बाजेले जे भन्छन् त्यही मानौँ। जाउँ।
ल कमल, अब हामीले हाम्रो तर्फबाट 25,000 दिने भयौँ। अब 25,000मा हुन्छ भने हुन्छ, होइन भने हामीले फुलु हामीसँगै रहन्छ, होइन त गाजले?
भाउजू, के हो यो? कस्तो रणनीति हो तपाईँको? छोरो पनि भन्नुहुन्छ, भन्नुहोस् न के हो यो?
हुन्छ बाबु हुन्छ, 25,000मै हुन्छ अब।
बाजे, धर्मानन्द बाजे, तपाईँ एकछिन यता आउनुहोस् त। किन बाजे, किन यस्तो? किन 25,000 दिने? भइगयो, म बिहे नै गर्दिनँ।
फुलु, हेर, त मेरो तल्लो मुटुमा बसेको मान्छे, तँलाई दुःख पर्दा मलाई दुःख छ, तँलाई चोट पुग्दा मेरो आँखा बर्सिन्छ। तैँले नै भन्थेनस् म बिना त अपुरो छु भनेर। तँलाई पूर्ण गराउनको लागि मैले यो सब गरेको हुँ। त खुसी छस् नि यो बिहेमा? अनि त भइगयो त, त खुसी छस् त म पनि खुसी छु। ल गाजले, कमली नानी, अब तिमीहरूले यो चाहियो ऊ चाहियो भन्नु भन्दा अब 25,000 तिमीले पायौ, अब हुन्छ कि हुँदैन?
हुन्छ बाजे।
खै गाजले 10,000 दियो। होइन, धेरै लोभ नगर। ल कमली नानी, यहाँ 25,000 छ, राख गन।
छोरी, ए छोरी, कहाँ गइछु?
बुदुनी, बुदुनी, कोही त छैन बुदुनी।
होइन?
छैन, यताउता कतै छैन।
पकुले बाबु, ल अब यही जुत्ता लाएर जाने के गर्नु त?
पर्दैन पर्दैन रामचन्द्र दाई, म यत्तिकै जान्छु।
भइगयो त बकुले, लगा न।
हो त।
पर्दैन पर्दैन रामचन्द्र दाई।
यसलाई फुलो पाएपछि जुत्ता चाहिँदैन। ल यत्तिकै अनुहाइदिउँ ल।
ए हुन्छ, ल बेहुली अनुहाइदिनुहोस् अब।
बेहुली होइन बाजे, बेहुला अनुहाउने हो बेहुला।
ल ल बेहुली अनुहाइदिनुहोस् ल।
अनुहाइदिउ।
मर उठ जा।
दाइ, मबाट यदि कुनै गल्ती भएमा क्षमा गरिदिनु है दाइ।
म मेरो भाइ मात्र होइन, छोरा जस्तो मान्छे हो। प्लिज म राम्रोसँग आफ्नो घर सम्हालेर बस, प्लिज। जा जा।
अरे बकुलले किन रोको? धर्मानन्द बाजेसँग आशीर्वाद नलिकन आइस, जा आशीर्वाद लिएर आइज।
धर्मानन्द बाजे, मलाई आशीर्वाद दिनुहोस्।
ल ल ल, सधैँ फलोस् फुलोस् तेरो जिन्दगी। फुलुलाई चाहिँ म धेरै आशीर्वाद दिउँला। जा।
हस् धर्मानन्द बाजे।
ल धर्मानन्द बाजे, हामी पनि जान्छौँ।
हुन्छ म हुन्छ। कमल नानी, अब तिमीहरूले केही पिर चिन्ता लिनु पर्दैन। बकुल्लेको पीडा, बकुल्लेको पिर चिन्ता अनि तिमीहरूको पनि सबै मेरो हो है त। ल
हस् बाजे, बकुलेको राम्रो ख्याल राखिदिनु होला।
ल ल,
अहिलेलाई हामी जान्छौँ पनि।
हुन्छ हुन्छ। अनि साँच्चै यी नानीलाई चाहिँ आज पहिलोचोटि देख्दैछु, को हो नि चाहिँ?
ए यो मेरै ठुलो आगी छोरी
ए
बहिनी।
जान्छौँ बाजे।
हस् हस् हस्।
धर्मानन्द बाजे, धर्मानन्द बाजे, गाजले दाइले त खै धर्मानन्द बाजे त आउनु भएन त, जानु गएर लिएर आउनु भनेर आएको नि।
म कहाँ जानु र रामचन्द्र? हो म जाँदिनँ,
त्यसो भनेर कहाँ हुन्छ, कस्ता कस्ता मान्छे भेटिन्छन् है बाजे। बल्ल बकुलेले शान्तिको सास फेर्न पाउने भयो। बिचरा धर्मै गर्नुभयो धर्मानन्द बाजे तपाईँले। ल हिँड्नुहोस्, अब बेहुलो भेट्टाउनुतिर लाग्नु परेन, जाम बाजे।
म जाँदिनँ रामचन्द्र। फुलमायाको बिहेको भन्दा पनि मलाई त नातिको चिन्ताले उचमुच उचमुच भएको छ। त जा। बकुलेको जुत्ता यहाँ पो रहेछ, यो जुत्ता लिएर जा है, म चाहिँ घरतिर जान्छु।
ए हुन्छ बाजे, म लिएर जान्छु। पक्का जानुहुन्न नि? ल म जुत्ता लगाएर जान्छु। ल ल बाजे।
सुशान्त, आज फुलु दिदीको बिहे, सबैजना खुसी छन्, सबैजना रमाइरहेका छन्, तर म भने तिम्रो घरमा तिमीलाई नै कुरेर बसेकी छु। कतिखेर आउँछौ सुशान्त? कहिले आउँछौ तिमी?
बुदुनी, मलाई थाहा थियो तिमी म बिना एकछिन पनि एक्लै बस्न सक्दैनौ। त्यसैले त म बा आमाको काख छाडेर एक्लै फर्किएर आएँ तिम्रो लागि।
सुशान्त, बाचा गर मलाई, तिमी मलाई छाडेर कहीँ कतै जाँदैनौ भनेर बाचा गर।
तिमी बिना म पनि एक्लै त छु, त्यही भएर त म फर्केर आएको नि। अब बाचा चाहिँ तिमीले गर, म जान्छु भने पनि तिमीले जान दिन्नौ भनेर। ल गर त बाचा।
बाचा गरे सुशान्त, तिमीलाई म अब कहीँ कतै जानै दिन्न मलाई छोडेर।
बुदुनी, त यहाँ किन चौतारामा जुत्ता छोडेर यो त यहाँ पो आइछ। जा घर।
तेरो बाउले खोजिरहेको छ, जा।
ल गाजेल दाइ, भाउजू बेहुलो भित्राउनु पर्यो।
ल हुन्छ। ए बुढी यहाँ सुन, अब ज्वाइँ साहबलाई भित्राउनु पर्यो, त्यहाँ के के ठिक गर्नु पर्यो गर गर।
ए बा पनि हामी भित्र पस्छौँ, भइहाल्यो नि। आऊ बकुले, हामी भित्र जाउँ।
हात त बन्द गर फुलु।
अब फुलूलाई कसरी चाहिँ पठाउने होला त धर्मानन्द बाजेकोमा आशीर्वाद लिन? खै
धर्मानन्द बाजे मलाई नै कुरिरहेका होलान्। अब कसरी चाहिँ जाने होला त म? के भनेर जाने होला? यो बकुले पोइ किन नसुतेको होला?
के भन्ने भन्ने, कसरी भन्ने भन्ने, बोक्लुकै सुतेर निदाइदिए भने त मलाई मार्छन् धर्मानन्द बाजेले।
यो बकुले पोइ सुतिहाले नि हुने नि, अनि म त्यही मौका पारेर जान्थेँ नि।
फुलु के सोचे कि सुत्ने होइन?
हो, तर कसरी निन्द्रा लाग्ला र खै आज? सबैको आशीर्वाद लियौँ, तर धर्मानन्द बाजेको आशीर्वाद लिनै छुटायौँ हामीले। उहाँ घरसम्म आउँदा पनि आउनु भएन, हामीले पनि बोलाउनै बिर्सेछौँ।
किन मन दुखाउँछौ फुलु? धर्मानन्द बाजेको घर कति नै टाढा हो र, हामीले त आशीर्वाद उहाँको जसरी भए नि लिनुपर्छ।
थाहा छ, लिनुपर्छ लिनुपर्छ भनेर एक्लै कसरी जानु? अनि तिमीलाई लिएर चाहिँ किन जानु? अब जाम त भन्नै पर्यो। हुन्छ भन्यो भने टाउको दुखेको बहाना गर्छु अनि जान सक्दिनँ भनिदिन्छु।
के सोचे कि नजाने?
जाने, जान त। बरु यसो गरौँ न, जाम हामी दुवैजना। ओहो, कस्तो टाउको चर्केको।
के भयो फेरि? जान सक्छौ त? एक्कासी के भयो त? जान सक्छौ भने जाऊ, जान सक्दैनौ भने सुत।
सक्छौ भने जाऊ रे, अनि तिमी चाहिँ नजाने?
मैले त हिजै लिइसके धर्मानन्द बाजेको आशीर्वाद। धर्मानन्द बाजेकै कारणले गर्दा आज हाम्रो बिहे भएको छ। उहाँको गुण कहिल्यै बिर्सिनुहुन्न। त्यसैले सक्छौ भने जाऊ, सक्दैनौ भने सुत। भोलि भए पनि उहाँको आशीर्वाद लिनै पर्छ।
आज बेहुली भएको छु अनि आशीर्वाद चाहिँ भोलि। आज लिनु र भोलि लिनुमा आकाश जमिनको फरक छ नि त।
अनि टाउको दुखेको भनेको होइन त?
झसक्क दुखेको थियो, तर अहिले छैन। म गएर आइहाल्छु है त।
ल ल जाऊ, छिटै आऊ है, फेरि मलाई डर लाग्छ एक्लै।
हस् हस्।
ओहो, कस्तो निदाइएछ भने। बिचरी फुलु पनि उठिसकेछ, आफू भने निदाको निदै भइएछ। अब त म नि उठ्नु पर्यो।
ल ज्वाइँ साहब चिया लिनुहोस्। यो चाहिँ छोरीलाई है, आज पहिलो दिन भएर मात्रै ओछ्यानमै चिया ल्याइदिएको, भोलिदेखि भान्सामै आउनुपर्छ। उस्तै परे आफैले चिया बनाउनु पर्छ नि। फेरि
हुन्छ नि सासु आमा, म पकाइहाल्छु नि। आहा, मेरो फुलीले पकाएको चिया कति मिठो
बनाउँछ फुलुले, यो त फुलुकै आमाले बनाएकी हो।
मिठो छ।
अनि फुलु खोइ त चिया सेलाउने भयो।
फुलु खै त फुलु, साँच्चै खै त फुलु सासु आमा?
रातभरि अँगालो हालेर सुत्ने तपाईँ, अनि मलाई फुलु थाहा हुन्छ? लौ न। ए फुलुका बा, फुलुका बा, लौ न नि। ए फुलुका बा, फुलुका बा, फुलु फुलु फुलु
फुलु के फुलु फुलु भनिरह होइन? ए छोरो के गर्ने फुलुलाई? पहाडै खसाल्यो क्या?
मैले केही नै गरेकै छैन।
फुलु छैन क्या फुलु?
फुलु छैन रे। होइन, कहाँ गएछ त? मैले त भनेकै थिएँ ए छोरीले कसैलाई मन परायो कि सोध भनेर। छैन, कसैलाई मन परायो कि छैन मेरी छोरीले भनेकै होइन तिमीले? खोइ त कहाँ गए?
फुलुले मन पराएको केटा त मै त हो नि ससुरा बा।
के को ससुरो बानी अब? छोरी नै नभएपछि यत्रा ससुरो बा?
हट्टेले झगडा गरेर हुन्छ? छोरी खोजौँ न छोरी।
होइन, के को खोज्ने हो र हामीले भने? ओइ बक्लु चाहिँ कति बेलासम्म ती फुलमाया रातभरि के के गर्यौ? मेरो छोरी कता गई ल भन,
अघि नै भनिहाले नि ससुरा बा, मैले केही गरेकै छैन भनेर।
म बन्दुकले उडाइदिउँ। रातभरि सँगै सुत्ने तिमीले केही गरेका छैन भनेर म पत्याउँछु? ए बुढी जा बन्दुकले, यसलाई म बन्दुकले उडाइदिन्छु।
धर धर्म ससुरा बा, मैले केही गरेकै छैन। जे गर्नु थियो त्यो धर्मनन्द बाजेले गरे।
के अरे धर्म न बाजे रे?
ए के गरे धर्मनन्द बाजीले? यो के भन्दैछौ तिमी?
हो ससुरा बा, हिजो बेलुका सुत्ने बेलामा मैले नै फुलुलाई धर्मनन्द बाजेको आशीर्वाद लिनलाई पठाएको हुँ।
आज बेहुली भएको छु अनि आशीर्वाद चाहिँ भोलि। आज लिनु र भोलि लिनुमा आकाश जमिनको फरक छ नि त।
अनि टाउको दुखेको भनेको होइन त?
झसक्क दुखेको थियो, तर अहिले छैन। म गएर आइहाल्छु है त।
ल ल जाऊ, छिटै आऊ है, फेरि मलाई डर लाग्छ एक्लै।
हस् हस्।
त्यस पछाडि म निदाएछु, भर्खर बिउजेको धरो धर्म।
ए बुढी, म त्यो धर्मानन्द बाजेलाई छोड्दिनँ। मैले के गर्छु मलाई थाहा छ, त्यसको कोठार छु। आइज।
तिमी किन टल्ल परेर बसिरहेको त? जाऊ जाऊ।
ल त ल बाबु, ल ल अहिले राखेँ है त। ल नाति राजा, तिमी पनि अब दाइ बन्यौ त, मम्मीले भाइ पाइन् रे।
भाइ हो र?
अँ
हजुरबा, हामीले त्यो भाइ बुदुनीलाई दिउँ न। बुदुनीले सधैँ मलाई मेरी आमाले भाइ ल्याइदिन्छन् भन्थिन्, बिचरी। उसकै आमाले नल्याइदिए पनि हाम्री मम्मीले ल्याइदिन् त, दिउँ न है। के गर्नुभएको मेरो हजुरबालाई? के गर्नुभएको? झारिदिनुहोस्।
गाजाले के गरेको यो बाउलाई कि क्या हो?
मेरो छोरी खोइ कता लग्यो मेरो छोरीलाई? के गर्यो मेरो छोरीलाई?
मलाई के थाहा तेरो छोरी खोइ भनेर? तेरो छोरीको गोठालो हो म। यो बकुलले सोध्न तेरो छोरीको पोइलाई। ए बकुलले खोइ फुलु भन्ने।
यही बकुल्ले भनेर आएको म। हिजो तिमी कहाँ आएको छ रे? खोइ मेरो छोरी कहाँ हाल्यौ? म त छोरी फुलु, ए छोरी, ए छोरी, फुलु, ए मेरो फुलु।
फुलु छोरी,
धर्मानन्द बाजे, धर्मानन्द बाजे,
गजल दाइ, फुलु, फुलु, के भयो मेरो छोरी?
के को फुलु फुलु भन्ने भन्, के हो कुरा?
फुलु, फुलु, के भयो फुललाई? मरी कि क्या हो?
फुलु मेरो छोरी,
फुलु, मेरो फुलु, छोरी खोइ।
मेरो छोरी फुलु।
चुप चुप चुप।
यो फुलो त मऱ्यो कि क्या हो? अह, छोइहाल्नु चाहिँ हुँदैन, बरु घरमा खबर गरिदिनु पर्यो। यति छिटै घरमा खबर गर्नु राम्रो नहोला। जिउँदै रहेछ भने त ठिकै होला, मरेकी रहेछ भने त बित्यासै पार्छ नि। धर्मानन्द बाजेलाई खबर गर्छु म।
जाउँ त अब रामचन्द्र बाबु, छोरी भाटमा जाउँ।
जाम जाम रामचन्द्र दाइ जाम।
धर्मानन्द बाजे, मलाई माफ गर्नुहोस्। मैले आवेशमा आएर त्यो छोरी हराएको तोडमा मैले हजुरलाई के के गरेँ, मलाई माफ गर्नुहोस्।
राजाले, तैँले के यो माफी दिन लायकको काम गरेको छस् र मैले माफी दिनुलाई?
होइन धर्मानन्द बाजे, छोरी हराएको तोडमा मैले के के भने बाजेलाई मैले त्यसो गर्नु भने म पाउ पर्छु। धर्मानन्द बाजे, बरु मलाई लातले हिर्काउनुहोस्, म सहन्छु, म क्षमा चाहन्छु। धर्मानन्द बाजे, मलाई माफ गर्नुहोस्। जाउँ न बाजे,
तेरी छोरी भेटिहाली, जाऊ न तिमीहरू। जिउँदी रहेछ भने ठिकै छ, मरेकी रहेछ भने आउला, जाऊ।
त्यसो नभन्नु न धर्मानन्द बाजे, जाउँ न।
रामचन्द्र जाऊ, लगेर देखाइदेऊ।
ल आउनुहोस्।
छोरी, तिमीले यस्तो के गर्यौ बा? बरु तिमीलाई बिहा गर्नु थिएन भने हामीलाई भनेको भए नि हुन्थ्यो नि। किन आज हामीलाई छोडेर गयौ बा? छोरी, किन यस्तो गरेको तिमीले?
फुलु फुलु, अब म तिमी बिना कसरी बाँच्छु? फुलु, अब म तिमी बिना कसरी बाँच्छु? बरु मलाई पनि तिमीसँग लैजाऊ फुलु। फुलु फुलु।
छोरी, तिमीले के गरेको यस्तो? हामीलाई बुढेसकालमा एक्लै छोडेर किन गएकी छोरी? यो तैँले के गरेको, के गरेको छोरी?
छोरी उठ न बा, अब कसको मुख हेरेर बाँच्नु?
फुलु फुलु फुलु, मलाई पनि लैजाऊ।
उठ न बा, हामी कसको मुख हेरेर बाँच्ने?
मलाई पनि लैजाऊ फुलु, सँगै लैजाऊ फुलु, सँगै लैजाऊ मलाई पनि।
फुलको बा, हामी।
फुलु, अब म तिमी बिना कसरी बाँच्छु एक्लै? मलाई पनि
रामचन्द्र दाई,
अँ भन फुलु।
मेरो बा, मेरो आमा, मेरो पोइ किन रोइरहेका छन्?
फुलु, तिमी मर्यो भनेर रोका।
म मरे रे? उसो भए म अहिले कहाँ छु? स्वर्गमा कि नर्कमा?
फुलु, तिमी न त स्वर्गमा छौ न त नर्कमा, तिमी त बारीको पाटामा छेउ।
उसो भए म बाँचेको छु।
कसको सहारामा म बाँच्ने होला?
आमा, किन रुनु भएको? बा, बकुले पोइ के भयो?
छोरी, छोरी फुलु, के भयो बाबा तिमीलाई? के भयो?
फुलु फुलु,
हटाउ त, तिमी जाऊ त। छोरी, के भयो तिमीलाई? तिमी जिउँदै छौ?
ल बा, म त मरिसकेँ नि। हामी सबै मरिसक्यौँ। अहिले हामी बारीको पाटामा छौँ मरेर। के कुरा गरेको बा? के भएको छ र मलाई? हिजो बेलुका धर्मानन्द बाजेकाबाट आशीर्वाद लिएर फर्काउँदै थिएँ। सायद आशीर्वाद धेरै भएर होला बेसरी थकाइ लाग्यो। अनि यहाँ आएर एकछिन बसेको हुस्सुकै भएछु। ठिक छु त म, जाम अब घर।
ठिक्क तेरो कारणले म बेकारमा धर्मानन्द बाजेसँग रिसाएँ। मसँग धर्मानन्द बाजे बेसको रिसाए।
गाजेल दाइ, कहाँ रिसाउनु धर्मानन्द बाजे? रिसाउनु भएको छैन। धर्मानन्द बाजे रिसायो भने त नि गाजेल दाइ, यो गाउँ गाउँै रहँदैन। उनी रिसाएको दिन त पृथ्वी रोकिन्छ। दिन छ भने दिन मात्रै हुन्छ, रात छ भने रात मात्रै हुन्छ। त्यो त उहाँको माया हो यो गाउँप्रति अनि हामीप्रति।
के भयो बा? के भन्नुभयो धर्मानन्द बाजेले?
केही होइन छोरी, त्यत्तिकै हामी तिमीलाई खोज्दै त्यहाँसम्म पुग्यौँ।
जाम छोरी, उठ घर जाउँ।
फुलु, तिमीलाई बोक्नु पर्छ भनेदेखि भन है, म बोक्न तयार छु।
पर्दैन।
ल गाजेल दाइ, सबै ठिकठाक भयो, म पनि धारातिर लाग्छु।
सबै ठिकठाक कहाँ हुने नि रामचन्द्र? मैले त धर्मानन्द बाजेको मन दुखाएँ।
भाउजू, बकुलले ल लैजानु फुलोलाई।
ल जाउँ छोरी,
जाउँ।
गाजेल दाइ, एकचोटि धर्मानन्द बाजेसँग माफी चाहिँ माग्नुहोस् है।
हजुर, है जाउँ त माफी माग्नु।
अहिले होइन, तपाईँ एक्लै गएर माफी माग्नुहोस्, कुनै दिन हुन्छ।
हुन्छ
माफी चाहिँ माग्नुपर्छ गाजेल दाइ।
हुन्छ, म माफी माग्छु।
ल ल त ल त ल त, राम्रोसँग जानु ल।
ल बाबु, ल
फुलु, बिस्तारै हिँड है, बिस्तारै।
ल छोरी जा भित्र कपडा फेरि राख।
के झर्केर बोलिरहनु भएको?
होइन, मेरो बोल्ने यस्तै त हो नि।
त्यस्तो त हुनुहुन्थेन है बा।
बढी नगर। यसले गर्दा आज धर्मानन्द बाजेसँग पङ्गा लिन पर्यो।
जाऊ छोरी जाऊ, भित्र गएर लुगा फेर बा। के ट्वाल्ला परेर हेरिरहनु भएको? जानुहोस् भित्र, छोरीलाई चिसो लाग्यो होला, चिया बनाएर खुवाउनुहोस्, जानुहोस्।
हस् सासु आमा, म गइहाल्छु नि।
भइगयो त, माफी त मागिहाल्नु भयो त, अनि फेरि किन टेन्सन? कति न ठुलो गल्ती गरे जस्तो।
के रे त्यो सानो गल्ती रे? यो सारा गाउँले मानेको मान्छे, देश विदेशमा समेत ख्याति प्राप्त मान्छे, कसैको आँखामा राख्दा नबिजाउने धर्मानन्द बाजेलाई मेरी छोरी खोइ भनेर छोरी चोर दोष लगाएर पठालो समाउनु सानो गल्ती हो मेरो। मैले ठुलो गल्ती गरेँ फुलुको आमा, मैले ठुलो गल्ती गरेँ।
के गरौँ म अब?
अब यसो गर्नुहोस् बुढा, अब हाम्रो छोरी भेटिहाली, गएर एकचोटि फेरि धर्मानन्द बाजेसँग माफी माग्नुहोस्। उनी पनि सन्तानबाट जुदा भएका मान्छे, आफ्नो सन्तान साथमा नहुँदाको पीडा राम्रोसँग भोगेका छन्, बुझिहाल्छन् नि। जानुहोस् बुढा, माफ माग्नुहोस्,
हो, यो कुरा भने 16 आना होइन 32 आना ठिक गर्यो बुढी तिमीले। म अहिले गएर धर्मानन्द बाजेसँग माफी मागेर आउँछु।
जानुहोस् माफ माग्नुहोस्।
ला, ढोका त बन्द छ त। बोलाउँ कि नबोलाउँ? बोलाउँ भने नसुन्लान्, सुतिसके जस्तो छ। अब नबोलाउँ भने आशीर्वाद नलिई कसरी फर्कनु? के गर्ने होला त? धर्मानन्द बाजे,
हेलो, तँ के गर्न आएकी? किन आएकी?
तपाईँको आशीर्वाद लिन आएको नि, लिनु न।
यति बेला तँलाई आशीर्वाद कसैले दिए भने के हुन्छ? नाति आएको छ, तँलाई मैले कसरी आशीर्वाद दिनु?
नाति भएर के भयो त?
त कुरै बुझ्दिनस्, भर्खर निदायो। तँलाई मेरो सधैँ आशीर्वाद छ त। जा जा गर। आज बिहे भएको के रातभरि सुत्तिस् त? हुन त मलाई झन् के निद्रा लाग्ला र खै।
नाति आएको छ भनेको होइन? लाग्ला नि राम्रोसँग निन्द्रा। ल म गएँ।
भयो त। सुन, तँलाई मैले एउटा चिज ल्याइदिएको छु।
चिज? कस्तो चिज?
ए, यो औषधि हो।
औषधि रे? फेरि के औषधि हो यो?
आज तेरो बिहेको दिन। ल, यो लगेर बकुलेर खान्दे, अनि त्यसपछि तिमीहरूको आजको रात रमाइलो हुन्छ।
कति बिरको उसलाई खान दिने अनि कति बिरको चाहिँ म खाने नि बाजे?
त किन खाने नि फेरि? तैँले खानु पर्दैन, बकुलेलाई मात्रै खाँदै पुग्छ।
ए हो र, उसले खाएपछि मैले खानु पर्दैन बाजे?
पर्दैन नि, उसलाई खान्दे हुन्छ।
ए कति बिरको दिने नि बाजे?
यति सबै खाँदैन नि, यति त छ नि, के को बिरको भन्छस् नि। अनि सुन, यो अलिक ठ्वास्स गनाउँछ, मिठो हुँदैन, फेरि नमिठो मानेर नखाला, सबै खाँदैनु, बलजब्ती खाँदैनु है।
हस् बाजे।
ल ल ल, अब जा।
जा।
सुन, अब यो औषधि बकुलेलाई खान्दे, यो खाएपछि मस्तमा हुन्छ। जा जा जा। आनन्द
ए बकुले पोइ, उठ न। ला, यिनी त निदाएछन्। हेर त, यो औषधि अब कसरी खुवाउने होला? ए बकुले पोइ, उठ न हो, उठ। हेर त, तिमीलाई धर्मानन्द बाजेले औषधि पठाइदिएका छन्।
फुलो, मलाई सुत्न देऊ न, कस्तो निन्द्रा लागिरहेछ।
उठ न हो, उठ, यो तिमीले खानै पर्छ रे, उठ न। अब के गर्ने होला त यो औषधि? उनी त उठ्दैनन् त। यिनले नखाएर के भयो त? अब म आफै खाइदिन्छु। बिहेको रात त खानै पर्ने रे यो। अनि मेरो पनि त बिहे भएको हो नि त आज। यिनले खानु र मैले खानु एकै त हो नि। छि, कस्तो गनाउने औषधि हो यो।
अनि सुन, यो अलिक ठ्वास्स गनाउँछ, मिठो हुँदैन, फेरि नमिठो मानेर नखाला, सबै खान्दिनु, बलजब्ती खान्दिनु है।
सबै खान त सकिँदैन होला हौ यो त, कस्तो नमिठो चिया, तर खानै पर्छ रे। ओ धर्मेन्द्र बाजे, ढोका खोल न हो, ढोका खोल। धर्म, ओ मेरो तल्लो मुटु, ढोका खोल न। धर्म, ओ बाजे, धर्मेन्द्र बाजे, ढोका खोल न। ओ धर्मे बाजु, ढोका खोल न हो, ढोका खोल, तिम्रो फुल आइ त। ओ धर्मे बाजे, ढोका खोल न हो, ढोका खोल। होइन, तिमीले नसुने कि नटेर ढोका खोल भने सुन्दैनौ? ओ टुक्लो ढुक्लो, ढोका खोल न हो। होइन, ढोका फुटाइदियो कि खोल्छौ? खोल न हौ। ओ मेरो टुक्लुक्का टुक्लुक्का, ढोका खोल न खुरुक्क, तिम्रो तल्लो मुटु आइ त।
पारेर राम्रो चाहिँ गरिनस्।
धर्म, ढोका खोल न।
फुलु त फेरि आइस, किन आएकी?
तिम्रो फुलु
बिस्तारै बोल। अनि खै त बकुलले?
तिमीलाई किन चाहियो बकुलले? तिम्रो सिँगै फुलु छ त, गाजलेको छोरी फुलमाया।
तैँले सबै आफै खाइस् कि क्या हो?
हो त, सबै खानुपर्छ भनेर तिमीले नै भनेको होइन? खाइदिएँ मैले त। बकुलले पोइ मस्त सुत्यो, उठ्दै उठेन, कति उठाएँ अनि मैले त सबै खाइदिएँ। त्यसपछि त तिम्रो तल्लो मुटु ढुक्लुक ढुक्लुक भए जस्तो भयो नि मेरो पनि।
अनि त नसुतेर किन आएकी त यहाँ?
आज मेरो बिहे भएको दिन हो के मेरो तल्लो मुटु कस्तो कुरा नबुझेको। यो औँठी फिर्ता गर्न त पक्कै आएको होइन म, तिमीले दिएको औँठी त हो नि यो बाबै। आऊ न आऊ,
ढोका ढोका लाऊ। अलि सम्हाल्नु न, के गरेको यो? माथि नाति सुतिरहेछ,
सुत्न देऊ न त। म तिम्रो नातिलाई उठाउन आएको हो र? म त तिम्रो तल्लो मुटुलाई पो
कस्तो गनाएको।
गनाउँछ खुब। तिमीले नै भनेको होइन यो औषधि ठस्स गनाउँछ भनेर,
त्यो त हो।
अनि किन त?
फुलु जान सक्छस् नि?
सक्छु सक्छु,
पुर्याइदिनु पर्छ भने भन्।
पर्दैन, राम्रोसँग जान सक्छु। आफ्नै गाउँको बाटो चिन्दिनँ र म
ल जा जा,
आँखा चिम्म गरेर घर पुग्छु।
त्यो त हो। जा जा,
ल गुड नाइट ल मेरो मुटु,
ल ल ल, राम्रोसँग जा है।
राम्रोसँग बस।
हस्, बल्ल आनन्द भयो। फुलु।
फुलु लौ चिया।
बकुलले पोइ, अब यो मालाको काम सकियो त।
यो मालाले मलाई कस्तो सुहाइरहेको थियो। लौ चिया, कस्तो छ चिया?
मिठो छ।
मैले बनाएको हो नि फुलु चिया।
ला पकड, राम्रोसँग जा।
हस् दिदी,
पुगेपछि फोन गर्नु नि फेरि।
हुन्छ नि दिदी।
भाइ बुहारीलाई मैले सोधेको थिएँ अरे भनिदिनु।
हस्,
अनि खर्च सर्च छ कि छैन त?
छ दिदी, छ, मसँग छ।
अब के गर्छिस् त बाबै, तँ पनि घर व्यवहार बिग्रेर बसेकी मान्छे, यता बकुले पनि बेकामे, तँलाई नै देउरानी बनाएर ल्याउला भन्ने थियो। भाबीले नलेखेपछि कसको के लाग्छ र?
ल म गएँ ल। बाटो खर्च छैन भनेर चाहिँ सोध्छु। ल एउटा 1000 रुपियाँ ल भनेर दिन सक्दिनँ। आफ्नो चाहिँ मुठी पारेर राख्छु, अर्काको चाहिँ आश गर्छु। के कुरा गर्नु यस्ताको पनि।
कमल नानी बडार्दै
ए बाजे पो आइपुग्नु भएछ, ढोक गरे है बाजे।
भाग्यमानी हुनु ल। अनि खै त घरमा त कोही पनि देख्दिनँ त।
ए बाजे बस्नु न। को हुनु र, अब तिनजना थियौँ, बकुले देवरको बिहे भइहाल्यो, त्यस पछाडि दुईजना बुढाबुढी त हो नि।
त्यही त भने नि, तिम्रो बुढा के जितबहादुर, खै त जितबहादुर देख्दिनँ त।
ए आलु खन्न जानुभएको छ बाजे, म पनि जानु पर्यो भनेको, बहिनी घर जान्छु भन्न लागि, त्यही भएर गइनँ।
ए अँ त है, तिम्रो बहिनी गइसकिन्?
भर्खर गई बाजे, तपाईँ यताबाट आउनुभयो, ऊ यताबाट गई।
ए गइ पो सकेछ मरि त। म झन् उसैलाई भेटौँ भनेर आएको, अब के भनेर सोध्ने होला त। खै
धर्मानन्द बाजे चिया पकाउँछु नि है।
चिया पर्दैन, म भर्खर खाएर हिँडेको। बरु कमाइले जाने, म अहिले जान्छु।
होइन बाजे, केही काम थियो कि? त्यत्तिकै त हजुर यसरी घर घरै हिँड्ने मान्छे होइन।
किन म यहाँ आउनु हुन्न र?
हुन्न त भनिन नि बाजे मैले, केही काम थियो कि भनेर पो त।
छैन। अँ साँच्ची कमली, तिम्रो ती बहिनीको बिहे भएको छैन?
बिहे किन र बाजे?
अब बिहे भएको छ भनौँ भने सिउँदोमा सिन्दुर पनि देखिन, गलामा पोते पनि देखिन। अब बिहे भएको छैन भनौँ भने उमेर ढल्किसक्यो, त्यही भएर सोधेको।
बिहे त भइसकेको, तर खै के मिलेन। दुलहन फर्काएका दिनदेखि घर जानै मानिन, माइतमै बसी 6-7 वर्ष माइत।
ए कस्तो नराम्रो पो भएछ है।
के नराम्रो भन्नु, माइतमा बसेकी छे, खाएकी छे, उसलाई जति आनन्द कसैलाई छैन बाजे। यी हाम्रो बिहे भएर के नापियो त खै? सधैँको टेन्सन, सधैँको तनावमा छौँ हामी, सधैँको अभाव, सधैँको तनाव। यो बिहे भन्ने कुरो पनि राम्रो होइन रहेछ बाजे, झ्याउ।
एक्लो हुनेलाई थाहा हुन्छ कमली, के राम्रो के नराम्रो, के आनन्द के झ्याउ। ल म गएँ।
हिजो कलीले पनि बाजेका बारेमा कुरा गर्नु, आज यी बाजे पनि टुप्लुक्क हाम्रामा आउनु, मामला केही गडबड छ।
ए जेसुकै होस्।
नमस्कार धर्मानन्द बाजे, किन बोलाउनु?
नमस्कार नमस्कार फतौरी, बस। मैले बोलाउनु पठाएको नि। फतौरी, त्यो कमली छ नि, कमली बकुलेकी भाउजू हो, उसको बहिनीको बिहे गर्लान् कि नगर्लान्? गर्छन् भने जाऊ न, मैले पठाएको भनेर कुरा गर, जाऊ त।
बिहेको लागि?
यदि उसले हुन्छ भने र यो बिहे भयो भने उसको कल्याणै हुन्थ्यो, अनि मेरो पनि। फतौरी, तिमीलाई पनि धर्मै हुन्थ्यो। अब शुभ कार्यमा किन ढिला गर्नु त फतौरी, जाऊ न जाऊ।
ल त ल धर्मानन्द बाजे, म गएँ है।
होइन के भन्दैछ नि फतौरी दिदी?
म एकदमै ठिक भन्दैछु, म एकदमै सत्य पनि भन्दैछु। म त नाता गाँस्न पो आएको छु। म यो घरमा आएर गाँसेको नाता अहिलेसम्म फेल खाएको छ र?
छैन तो त, तर पनि धर्मानन्द जस्तो मान्छेको कुरा लिएर आएकी छेउ दिदी, कसरी पत्याउनु? अस्ति नि धर्मानन्द बाजे आएका थिए हाम्रा घरमा, तर खोइ केही पनि भनेनन् त।
ल कस्ती होली मोरी पनि, बाजे आफैले कमली मेरो लागि तिम्रो बहिनी माग्देऊ भन्ला नि त। विश्वास गर न बाबै, मलाई धर्मानन्द बाजेले नै पठाएका हुन्।
आइया छोरी, के खेली कि?
गट्टा खेले कि बा?
ए
तिमी पनि खेल्ने हो?
मलाई त खेल्नै आउँदैन, के खेल्नु छोरी?
म सिकाइदिइहाल्छु नि। इलो यसरी खेल।
ए खै मलाई आउँदैन छोरी, आउँदैन क्या मलाई खेल्न। ए तेरो छोरी, ल खेल्नै आउँदैन, फेरि एकचोटि गर्छु के रे। कसो गर्थ्यौ रे छोरी? आउँदैन मलाई छोरी। ल तिमी खेल त।
तिमीलाई त खेल्नै नआउने रहेछ। आमा त कस्तो मजाले खेल्थिन्, आमाले त मलाई सधैँ जित्थिन्।
छोरी, तिमीसँगै खेल्ने, तिमीलाई माया गर्ने, कपडा धोइदिने अनि नुहाइदिने एउटी मान्छे खोजेर तिम्री आमा बनाएर ल्याऊ। उनी आएपछि तिमी र मलाई साह्रै माया गर्छिन्,
मलाई साथी पनि ल्याइदिन्छन् बा?
ल्याइदिन्छन्, तिमीलाई भाइ ल्याइदिन्छन्, बहिनी ल्याइदिन्छन्। त्यति मात्रै हो र, तिमीले जे चाह्यो त्यही ल्याइदिन्छन्। त्यही भएर म तिमीलाई आमा ल्याइदिन्छु। हस्?
हस्।
के सोचेकी छोरी?
सोचेको थिएँ कि तिमीले ल्याइदिने आमा मेरी आमा जस्तै हुन्छन् कि हुँदैनन् भनेर।
त्यस्तै हुन्छन् छोरी, मैले ल्याउने तिम्रो आमा नै त हुन् नि।
पहिले बहिनीको बिहे त हुन दिनु, त्यसपछि चिया मात्रै किन, खानै खाउला न आएर बनाएर आफै। ल बाजे जान्छु ल अहिले।
ल ल ल।
धर्मानन्द बाजेसँग नि।
खै दिदी, केही बुझ्दिन पनि नछ, कतै सपना त होइन यो?
ल लाती, विपना नै हो नि।
अँ साँच्चै दिदी, मेरो विगतका कुराहरू थाहा पाएर न बाजेले हेला पो गर्छन् कि पछि।
पर्दैन पर्दैन, तेरो बारेमा सबै कुरा छर्लङ्ग हुने गरी भनिदिएको छु मैले। पख न, पहिले तेरो बिहे त हुन दे, त्यसपछि यो तेरो दिदी कम्नी छँदैछ नि।
बुढेसकालमा सन्तानले हेर्ने भए धर्मानन्द बाजेले यो उमेरमा आएर किन बिहे गर्थे बाबै?
हो, धर्मेन्द्र बाजेले? मजाक नगर न खतर दिदी।
तँलाई थाहा छैन, त्यो कमलीकी बहिनी कली छ नि?
ओ
हो, उसैसँग बिहे गर्दैछन्।
जा, कति पैसा दिन्छन्, कति गहना पात दिन्छन्, गएर सबै लिएर आइज। दिएको सबै कुरा चुप्प लाएर लिएर आउनु नि, भो पर्दैन नभन्नु नि फेरि है। मलाई पनि औँठी दिन्छु भनेका छन् तिमीहरूको बिहे मिलाइदिएकोमा, त्यो पनि ल्याइदिनु ल। कुन दिन गर्ने हो बिहे त्यो पनि फाइनल गर्छु भन्नुभएको छ, तोकेर आइज है। जा जा, ढिलो नगर, गइहाल।
ल बधाई छ है, बधाई छ धर्म बाजे।
धन्यवाद धन्यवाद। रामचन्द्र, यो बधाई पनि दिएँ मैले, धन्यवाद पनि भने, तर बुझ्न नसकेको कुरा मैले त्यो बधाई चाहिँ के को लागि हो, किन बधाई दिएको?
बिहेको बधाई नि।
हेर रामचन्द्र, मैले कलीलाई पनि बोलाइसकेँ, ऊ पनि आइसक्यो होली।
अनि बेहुली त आउनै पर्यो नि, धुलै बिना बिहा त कसरी होला र?
म बिहेको दिन पनि आजै तोक्दैछु। हेर, खर्च पर्चको इन्तजाम पनि सबै गरिसकेँ, तर बिहे मेरो होइन, तेरो गर्दैछु।
अब तिम्रो भाग्यमा त्यही लेखेको रहेछ भन्ने ठान। अब हामीले त के भन्नु र खोइ।
त्यही त, आफ्नो भाग्य नै खोटो भएपछि दैवमाथि के को दोष? बिहे गर्छु भनेरै आए।
त्यही त, हामी नै झुकेका रहेछौँ कि। अब धर्मानन्द बाजेले खोजेर गरिदिएको बिहे राम्रै हुन्छ, जे भए पनि धर्मानन्द बाजेको छत्र छायामै हुन्छ। अनि बिहेको दिन तोक्ने भन्थे धर्मानन्द बाजे, तोके त?
तोके, यही आउँदो शुक्रबार मन्दिरमा टिकटालो गर्ने रे।
आए जा भित्र गएर लु। आहाय आहाय आहाय,
रामचन्द्र आइज न, आज त नाच्नु पर्छ नि आज।
बेहुला बेहुली नाच्छन्।
अलि नाच्न आउन्न?
आहाय आहाय,
अब बुढो मान्छे म त थाकेँ, अब भित्र जानु पर्यो।
ल मन थाके, पर पर।
ल ल भित्र।
ल हिँड।
अब टिका टाला गरिदिनु पर्ने हो क्या अरे, अब कोही छैन, बिहान अनुहाइदिएँ मैले नै फेरि उ गरिदिन्थ्यो होला नि।
ल
ए अँ।
अब बाजे हजुर नै हो क्या अरे।
खै टिका टाला खै।
ल
ल ताली बजाऊ ल। ल कली राम्रोसँग घर गरी खानु। ल अघि लाग।
ल,
ल हामी पनि जाउँ अब। खै त अनि तिम्रो बुढी चाहिँ?
मेरो माइती गएको छ बाजे।
ए ल जाऊ जाऊ, कता कता घर कता कता।
नाच्यो है मजाले। रमाइलो भयो, के गर्नु।
रमाइलो भयो एकदमै।